देशको राजधानी शहर काठमाडौँ विश्वका प्रकोप संकटासन्न शहरहरूमध्ये अग्रपन्क्तिमा पर्दछ। अझ त्यसमाथि कमजोर भौतिक संरचना, अव्यवस्थित रूपमा विस्तार भइरहेका घना बस्ती, राष्ट्रिय भवन संहिताको मापदण्ड विपरीत बनेका आवासीय र व्यावसायिक भवन र जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी ज्ञानको कमीका कारण देशको राजधानी शहर काठमाडौँ भूकम्पीय जोखिममा मानवीय मृत्युको दृष्टिले विश्वमै पहिलो स्थानमा रहेको छ। भूकम्पीय जोखिमको यस अवस्थामा उपत्यकामा आपतकालीन अवस्थाका लागि नेपाल सरकारले 83वटा खुल्ला स्थानहरूको घोषणा गरेको छ। खुल्ला स्थानहरूको घोषणापछि यी क्षेत्रहरूमा आपतकालीन अवस्थाका लागि भूकम्प प्रतिरोधी खानेपानीको स्रोत, स्वास्थ्य, सरसफाई तथा उद्धारका सामग्री भण्डारण, प्राथमिक उपचार सामग्री, अस्थायी शौचालय जस्ता व्यवस्थापनका कार्यहरू अगाडि बढ्दैछन्।
यो काठमाडौँ उपत्यकाभित्र हामीले 83वटा ठाउँमा खुला क्षेत्रहरू चाहिँ हामीले पहिचान गरिसकेर र ती ठाउँहरूमा जस्तै तत्काल गर्नुपर्ने कामहरू के के हुन् त, हामीले चाहिँ जस्तै पानीको व्यवस्था गर्ने कुराहरू, जस्तै डिपवेल बोरिङको कुराहरू चाहिँ हामीले चाहिँ गरेर छाड्ने र एउटा डिजाइनिङ फेजमा चाहिँ हामी जाने कामहरू चाहिँ गर्दैछौँ।
नेपाल सरकारले घोषणा गरेका 83वटा खुल्ला स्थानहरूमध्ये ठूला दुईवटा खुल्ला स्थान त्रिभुवन विश्वविद्यालय क्षेत्र र नेपाल कृषि अनुसन्धान परिषद केन्द्र नार्क वरिपरिका समुदायमा अहिले शहरी खानेपानी तथा सरसफाई पूर्व तयारी र समुदायमा आधारित विपद जोखिम व्यवस्थापन परियोजना अन्तर्गत पूर्व तयारीका विभिन्न कार्यहरू अगाडि बढेका छन्। युके गभर्नमेन्टको आर्थिक सहयोग तथा अक्सफ्यामसँगको सहकार्यमा भूकम्पीय जोखिम व्यवस्थापन सम्बन्धी ज्ञान समुदायसम्म पुर्याउनका लागि एन्फो र लुमन्तीले विभिन्न कार्यहरू सञ्चालन गरिरहेका छन्। विपद जोखिम न्यूनीकरणका लागि समुदाय तहमा संस्थागत आधारको आवश्यकता पर्दछ। यसै कुरालाई मध्यनजर गर्दै किर्तिपुर र ललितपुरका समुदायमा अहिले 50% महिलाहरूको प्रतिनिधित्व हुने गरी विपद व्यवस्थापन समिति गठन गरिएको छ।
नेपाल सरकारले जारी गरेको विपद व्यवस्थापन निर्देशिका अन्तर्गत वडा स्तरीय विपद व्यवस्थापन समितिहरू गठन गरिएको छ लुमन्ती र अक्सफाम जीबीको आर्थिक सहयोगमा। हामीले विपद व्यवस्थापन समितिमा चाहिँ विभिन्न सङ्घ संस्था, सरकारी निकाय, गैर सरकारी निकाय र स्थानीय क्लबहरूको प्रतिनिधित्व हुने गरेर, महिला समूहहरूको प्रतिनिधित्व हुने गरेर चाहिँ हामीले विपद व्यवस्थापन समिति गठन गरेका छौँ।
पहिला चाहिँ हामीलाई विपदको बारेमा केही पनि थाहा थिएन। विपद व्यवस्थापन समिति भन्ने कुरा के हो भन्ने कुरा हामीलाई थाहा नै थिएन। जब अक्सफामको सहयोगमा इन्फोले हामीलाई विपद व्यवस्थापन सम्बन्धी धेरै जानकारीहरू र ज्ञानमूलक तालिमहरू दिँदै आएको छ र हामीले त्यो तालिमबाट चाहिँ धेरै कुरा सिक्न पाएका छौँ।
समुदायमा विपद पूर्व तयारीका लागि संस्थागत आधारपछि सूचनामा पहुँच हुनु पनि अत्यन्त जरुरी हुन्छ। यसका लागि यहाँको समुदायमा समुदायदेखि समुदाय तथा समुदाय स्तरबाट सरकारी र माथिल्लो निकायसम्म पहुँच बढ्दै गएको छ।
यदि हाम्रो समुदायमा आकस्मिक यो विपद पर्यो भने हामीले खुल्ला क्षेत्रहरू कहाँ कहाँ छन्, त्यहाँ चाहिँ कसरी जाने र विपद परेको बेला चाहिँ त्यो सामग्रीहरू कहाँ कहाँ छन्, त्यो सामग्री चाहिँ कसरी प्रयोग गर्ने भन्ने बारेमा हामीले जानेका छौँ। हामीले यस्तो सामग्री प्रयोग गर्ने बारेमा विभिन्न तालिमहरू चाहिँ वेब क्लासहरूमा पनि हामीले सञ्चालन गरेका छौँ। अहिले हाम्रो यस क्षेत्रमा चाहिँ विभिन्न समुदाय सरकारी निकायहरूसँग राम्रो समन्वय भएको छ।
समुदाय तहमा सञ्चालित विपद जोखिम व्यवस्थापनका लागि यहाँको समुदायमा सहभागितामूलक संकटासन्नता तथा क्षमता विश्लेषण गरी त्यो जोखिम कम गर्नका लागि विभिन्न सचेतनाका कार्यहरू पनि गरिएका छन्।
सम्पूर्ण टोलका बुद्धिजीवी, भूतपूर्व वडा अध्यक्षहरू र महिला प्रतिनिधिहरू समेत राखेर चाहिँ हामीले समिति गठन गरेका छौँ। यो समिति गठन गरेर सम्बन्धित टोल टोलमा चाहिँ डकुमेन्ट्री देखाउने, त्यहाँपछि सडक नाटक, त्यहाँपछि जनचेतनामूलक विभिन्न कार्यक्रमहरू, पोस्टरिङहरू, भूकम्प सम्बन्धी चाहिँ विभिन्न कार्यक्रमहरू गरेका छौँ।
हामीले हाम्रो समुदायको जोखिम क्षेत्र र हाम्रा क्षमताहरू पत्ता लगायौँ, जसले गर्दा साँच्चीकै विपद पर्दा सहज हुन्छ र जोखिम पनि कम हुन्छ भन्ने हामीलाई लागेको छ।
जब कुनै विपद पर्दछ, स्थानीय समुदायका व्यक्तिहरू नै पहिलो प्रतिकार्य गर्ने निकाय र व्यक्ति हुन्छन्। यसकारण समुदाय तहमा सञ्चार तथा पूर्व सूचना, खोज तथा उद्धार, प्राथमिक उपचार, आपतकालीन खानेपानी तथा सरसफाई, क्षति तथा आवश्यकता विश्लेषण जस्ता कार्यदलहरू गठन गरी उनीहरूको क्षमता अभिवृद्धि गरिएको छ।
पूर्व तयारी गर्ने क्रममा यो एन्फो र अक्सफाम मार्फत हाम्रो समुदायहरूलाई विभिन्न खालको तालिमहरू दिइरहेछ, जस्तै भिसिए भइरहेछ, मसके महिला सशक्तिकरणको तालिम पनि भइसक्यो, खोज उद्धार, फर्स्ट एड अनि लिडरसिप अनि टिम बिल्डिङ, यसै गरी अन्य तालिमहरूमा क्याम्प कोअर्डिनेसन, क्याम्प म्यानेजमेन्ट, वासको तालिम भयो, त्यसै गरी क्षति विश्लेषण तालिमहरू पनि भइसकेको छ। यसरी हामी विभिन्न धेरै खालको तालिमहरू लिएर आफ्नो समाजमा, आफ्नो समुदायमा केही परिआएको खण्डमा, आपतकालीन स्थिति आएको खण्डमा हामी आफ्नो समुदायहरू नै जागरुक भएर तत्काल उद्धारको लागि तयार हुन सक्छौँ।
तालिमपछि यहाँको समुदायमा यदि भूकम्प आयो भने कसरी सुरक्षित रहन सकिन्छ भन्ने विषयमा भूकम्पीय कृत्रिम घटना अभ्यास कार्यक्रमको आयोजना गरिएको छ।
कार्यक्रम गर्ने अभ्यास गऱ्यौँ। यसले गर्दा जनचेतना हुन्छ र हामीले बनाएका संरचनाले नै हामीले केही भूकम्प आइहाल्यो त्यसैले बढी चाहिँ नहोस् भनेर न्यूनीकरणको लागि हामीले यस्तो कार्य अगाडि पनि गऱ्यौँ र आज पनि हामीले यो कार्यक्रम गरिसकेका छौँ।
समुदायमा आपतकालीन अवस्थाका लागि स्वास्थ्य, सरसफाई तथा उद्धार, प्राथमिक उपचार लगायतका सामग्री भण्डारण गरिनुका साथै सञ्चालन तथा मर्मत सम्भारका लागि समुदायलाई नै तालिम समेत प्रदान गरिएको छ। विपद व्यवस्थापनको कार्य समुदायमा मात्र होइन, विद्यालयबाट पनि आरम्भ हुँदैछन्। विद्यालयहरूमा अहिले जनचेतनामूलक कार्यसँगै भूकम्प सम्बन्धी कृत्रिम घटना अभ्यासहरू, विद्यालयको भूकम्पीय सुरक्षा र आपतकालीन स्थानान्तरण योजना निर्माणका साथै खानेपानी, स्वास्थ्य तथा सरसफाई पूर्व तयारीका लागि पनि विभिन्न प्रयासहरू अगाडि बढिरहेका छन्।
यो त हामीले प्र्याक्टिकल मात्र गरेको हो र यतिकै साँच्चैकै भूकम्प आयो भने पनि हामी यो विधि अपनाउन सक्छौँ र यति हामी मात्र शिक्षित भएर भएन, सबै टोल छिमेकहरू सबै शिक्षित हुनु पर्यो। यहाँनिर जति हामीलाई सिकाएको छ त्यो हामी अरूलाई नै सिकाउने प्रयास गर्नेछौँ।
यहाँका समुदायले विपद व्यवस्थापन योजना निर्माण गरी सोही योजना अनुरूप व्यवस्थित रूपमा जोखिम कम गर्नका लागि प्रयास गरिरहेका छन्। समुदायमा आपतकालीन अवस्थाका लागि विपद व्यवस्थापन कोषको पनि स्थापना गरिएको छ।
हामीले हाम्रो समुदायमा आपतकालीन कोष खडा गरेका छौँ। यो कोषले हामीलाई आपतकालीन अवस्थामा ज्यादै नै मद्दत गर्दछ। यो कोषलाई बढावा दिनको लागि हामीले सांस्कृतिक कार्यक्रमहरू आयोजना गरेका थियौँ, जस्तै देउसी भैलो कार्यक्रमहरू गरेका थियौँ र भर्खरै हाम्रो वडा बजेटमा पनि यस आपतकालीन राहत कोषलाई बढावा दिनको लागि वडा बजेट छुट्याउने भएको छ।
परियोजना आरम्भपछि समुदायको विपद जोखिम न्यूनीकरण स्रोतमा पनि पहुँच बढ्दै गएको छ। घर दैलो कार्यक्रम, विद्यालय स्तरीय सचेतना कार्यक्रम, विभिन्न दिवस मनाउने कार्यक्रम जस्ता जनचेतनामूलक कार्यहरूले भूकम्पीय जोखिम न्यून गर्नका लागि मद्दत गरिरहेका छन्। समुदायमा आपतकालीन समयमा आवश्यक पर्ने पूर्व सूचना प्रणालीका लागि केही प्रयासहरू अगाडि बढेका छन्।
कुनै पनि आपद विपद परेको अवस्थामा अथवा भूकम्पीय होस् अथवा कुनै पनि आगो लागेको समयमा होस्, कुन घरमा कहाँ समस्या पर्यो भनेर हामीलाई थाहा नहुन सक्छ। त्यसको निमित्त हामीले सुरक्षा साइरन जारी गरेका छौँ र त्यही सुरक्षा साइरनको साइरन बजेको आधारमा यहाँ जम्मा हुन भएर कुन घरमा हो कुन एरियामा हो भनेर हामी जाने गरेका छौँ र जान्छौँ पनि।
विपद पूर्व तयारीका लागि समुदायको सक्रियता बढिरहेको अवस्थामा यसको निरन्तरताका लागि स्थानीय निकायको सहकार्य पनि महत्त्वपूर्ण रहेको छ।
यो विपद व्यवस्थापन सम्बन्धी कार्यक्रमहरूलाई चाहिँ मिलेर लैजाउँ भन्ने ढङ्गले हामीले उहाँहरूसँग चाहिँ एउटा चाहिँ समझदारी गरेर अगाडि बढिराखेका छौँ र अहिले उहाँहरूले खुला क्षेत्रभित्र पनि आफ्ना चाहिँ कामहरू सञ्चालन गरिराख्नु भएको छ। साथसाथै त्यो सँगसँगै वडाहरूमा विपद व्यवस्थापन सम्बन्धी कम्युनिटी लेभलमा एवेरनेस फैलाउने कामहरू र विभिन्न प्रकारका तालिमहरू सञ्चालन गर्ने कामहरू चाहिँ गरिराख्नु भएको छ। त्यसको त्यो कार्यक्रमहरूमा हामी पनि प्रत्यक्ष संलग्न नै छौँ, वडा स्तरबाट पनि संलग्न छौँ र शाखा स्तरबाट पनि हामी संलग्न हुँदै आइराखेका छौँ।
आपतकालीन उद्धारको बेलामा अन्यत्र काठमाडौँ उपत्यकाभित्रको चाहिँ नि जति पनि खानेपानीका लाइनहरू छन् ती सबै चाहिँ नि नष्ट हुन्छन् र त्यो बेलामा चाहिँ नि एउटा खानेपानीको चाहिँ नि रिसोर्स चाहिँ यहाँ बनाइराख्यो भनेदेखि त्यसबाट चाहिँ नि आपतकालीन उद्धार पानी पिउनको लागि चाहिँ वितरण गर्न सकिन्छ भन्ने किसिमले एउटा चाहिँ नि डिप ट्युबवेल बनाउने त्यो अनुसार हामी अगाडि बढ्दैछौँ।
विपद व्यवस्थापन एक जटिल प्रक्रिया हो जसमा समुदाय र राज्यका हरेक तहका निकायको निरन्तर क्रियाशीलताको आवश्यकता पर्दछ। मुख्य रूपमा समुदाय स्तरबाट सबै एकजुट भएर जोखिम न्यूनीकरणका लागि लाग्ने हो भने दिगो रूपमा विपद व्यवस्थापनको कार्य अगाडि बढ्न सक्छ।
परियोजना हामीले अक्सफ्यामसँगको सहकार्यमा किर्तिपुरमा गरेका हौँ र खास गरेर यसको उद्देश्य के हो भने त्यहाँ किर्तिपुरका बासिन्दाहरूलाई, समुदायहरूलाई यो इमर्जेन्सी भयो भने, यो विपद के गरी विपद भयो भने त्यसको उचित व्यवस्थापनको लागि तयारी गर्ने र त्यो खालको एक प्रकारको अन्डरस्ट्यान्डिङ स्किल दिने त्यहाँका बासिन्दाहरूलाई, त्यसलाई त्यो मुख्य उद्देश्य लिएर हामीले समुदायमा काम गरेका छौँ। र यो काम गर्ने क्रममा त्रिभुवन विश्वविद्यालय, किर्तिपुर नगरपालिका र समुदायसँग मिलेर यो सबै सहकार्यहरू भएको छ। अहिले किर्तिपुर नगरपालिकामा नगर स्तरीय नै यो चाहिँ नि विपद व्यवस्थापन समिति पनि गठन भएको छ र अहिले जे जति कामहरू यो प्रोजेक्टबाट भएको छ त्यही कामहरूलाई चाहिँ नि यो विपद व्यवस्थापन समितिले निरन्तरता दिने खालको पनि अन्डरस्ट्यान्डिङ भएको छ र त्यही कामहरू फेरि चाहिँ नि अब अगाडि बढ्ने नै छन्, यसले निरन्तरता दिनेछन् हामीले विश्वास दिएका छौँ।
वातावरण जनस्वास्थ्य संस्था एन्फोले यो अर्बन रिस्क म्यानेजमेन्ट अन्तर्गत यो अहिले युके एडको फन्डिङमा अक्सफाम, एन्फो त्यस्तै अरू अन्य संस्था उनीहरूसँग मिलेर एउटा भूकम्पीय जोखिमलाई न्यूनीकरण गर्ने परियोजना चाहिँ सञ्चालन गरिरहेको छ। र यो प्रोजेक्टले लगभग ललितपुरको 5, 14 अनि 15, 17 र 19 वडालाई फोकस गरेको छ। र त्यसमध्येमा पनि ललितपुरको दुईवटा भिडिसी, धापाखालको वडा नम्बर 1 र इमाडोलको चाहिँ वडा नम्बर 6 लाई फोकस गरेको छ। यसमा मुख्यतया तयारी नै हो, प्रिपेयर्डनेस नै हो। पहिले आफूले आफैलाई कसरी चाहिँ त्यो त्यस्तो जोखिम भएको खण्डमा कसरी आफूले त्यो जोखिमबाट बस्ने र सँगसँगै आफ्नो समुदायमा चाहिँ उनीहरूलाई कसरी बचाउन सकिन्छ अथवा त्यस्तो भएको खण्डमा कसरी राहत दिने भन्ने खालको चाहिँ यो अवेरनेस जेनेरेसन कार्यक्रम हो।
भूकम्पसँगै धेरै प्रकारका विपदको जोखिममा रहेको हाम्रो देशमा जोखिम कम गर्नका लागि स्रोत साधनको अभावसँगै धेरै समस्याहरू हुँदाहुँदै पनि समुदायको सक्रियता निरन्तर बढ्दै गएको छ। समुदाय स्तरबाटै भएका यस्ता प्रयासहरू निरन्तर हुनु आवश्यक छ।